यस्ता सपनाहरू तपाईले देख्नुभयो भने बुझ्नुहोस् कि तपाईको अब शुभ दिन सुरु हुँदैछ। बुझ्नुहोस् कि तपाई अब मालामाल बन्नुहुनेछ। नमस्ते, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ र विविध किसिमका समस्याहरू छन् भने हजुरले मलाई 9863456233 यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। र आज म विशेष गरेर तपाईले यदि यो सपनाहरू तपाईले यदि देख्नुभयो भने चाहिँ तपाईले चाहिँ अब तपाईको खराब दिन सकिँदैछ, तपाई चाहिँ मालामाल बन्नुभयो। यो सपना देख्नुभयो भने तपाईले झुक्किएर पनि कसैलाई नभन्नु, नसुनाउनु। त्यो सपनाहरू के के हुन् त? मैले हजुरहरूलाई बुदागत रूपमा 4-5वटा सपनाहरूको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। यदि सपनामा एकदमै सफा सङ्लो नदी, समुद्र, खोला देख्नुभयो अनि त्यो तरेको देख्नुभयो हैन, त्यो पानी देखे मात्र पनि भयो हैन, अथवा कलकल बगेको झरना देख्नुभयो, त्यस्तो देख्नुभयो भने यो सपना कसैलाई नबताउनु र यो सपना एकदमै शुभ हो। यस्तो सपना देख्नुभयो भने तपाईले कुनै कार्य गर्दै हुनुहुन्थ्यो अथवा गर्दै हुनुहुन्छ भने त्यो कार्य सफल हुन्छ भन्ने सङ्केत हो। दोस्रो नम्बरमा यति लटरम्म फलेको फलफुल, फुल देख्नुभयो, रङ्गी बिरङ्गीका फुलहरू देख्नुभयो, फलफुल देख्नुभयो, पुतलीहरू देख्नुभयो रङ्गी बिरङ्गी हैन, यस्तो सपनामा देख्नुभयो, पाकेका फलहरू खाएको, टिपेको, आफ्नो पोल्टाभरि कपडाभरि पोको पारेर घर लाँदै गरेको र अझै अन्नहरू, धानहरू हैन, यस्ता चामलहरू बोक्दै सकि नसकी तपाईँ उकालो चढ्दै आफ्नो घरसम्म लानुभयो, घरमा भित्राउनु भयो भने यो सपना अत्यन्त शुभ, अत्यन्त राम्रो हो। यसले तपाईलाई धन प्राप्ति गराउँदछ, धन मिल्दैछ, धनको वर्षा आउँदैछ जीवनमा र सुख शान्ति खुसी प्राप्ति हुँदैछ भनेर बुझ्नुहोला। 3 नम्बरमा सपनामा सुगा देख्नुभयो भने तपाईको फसेको धन पैसा उठ्दछ। पहल गर्नुहोला, कतै धन पैसा फसेको छ भने तपाईले सपनामा सुगा देख्नुभयो भने तपाईको धन पैसा उठ्ने सम्भावना हुन्छ। उकालो चढेको हरियो वन जङ्गल, बगैँचा, फुलबारी यस्ता देख्नुभयो भने यो सपना जीवनमा चाहिँ नयाँ उमङ्ग, खुसियाली र उन्नति प्रगतिको सङ्केत हो। अब जीवनमा उन्नति हुँदैछ भनेर हजुरहरूले बुझ्न सक्नुहुनेछ। अर्को 5 नम्बरमा यदि सपनामा तपाईले देवी देवता देख्नुभयो, देवी देवता एकदम खुसी भएको अवस्थामा देख्नुभयो, मन्दिर गएको देख्नुभयो हजुरहरूले हैन, अनि त्यसपछि सपनामा कोही भिक्षु, कसै मान्छेहरूले चाहिँ तपाईलाई आशीर्वाद दिएको देख्नुभयो भने यो सपना अत्यन्त राम्रो, तपाईलाई चाहिँ स्वयं भगवानको आशीर्वाद छ, कृपा छ भनेर बुझ्नुहोला। विशेष गरेर मैले 5वटा सपनाहरूको बारेमा तपाईहरूमाझ चर्चा गरेँ। यो सपनाहरू अत्यन्त, एकदमै अत्यन्त शुभ हो, राम्रो हो। राम्रो सपना देखे पनि नराम्रो सपना देखे पनि हजुरहरूले कसैलाई नसुनाउनु र बिहानी पख देखेको सपनाहरू प्राय सुल्टो हुन्छन्, छिटो पुरा हुन्छ। त्यसकारणले गर्दा हजुरले राम्रो सपना देखे पनि नराम्रो सपना देखे पनि बिहान उठ्ने र आफ्नो भगवानलाई जसलाई पुज्नुहुन्छ उहाँहरूलाई बताउने। नराम्रो देखे हजुरले मेरो सपनाको कुनै नराम्रो अशुभ फल, मैले यस्तो नराम्रो सपना देखेँ, मलाई अशुभ फल नमिलोस् है भगवान भनेर प्रार्थना गर्नुहोस्। र शुभ मिले हजुरहरूले तपाईले तुलसीलाई गएर परिक्रमा गर्दै अथवा शालिग्राम भगवानलाई आफूले जसलाई मान्नुहुन्छ उहाँ भगवानहरूलाई भन्दै मलाई चाहिँ यसको फल शीघ्र प्राप्ति होस् भनेर प्रार्थना गर्नुहोला। अवश्य नै तपाईहरूको प्रार्थना भगवानले सुन्नुहुनेछ। यो एकदम शुभ सपनाहरू हुन्। त्यस कारणले गर्दा हजुरहरूले यदि यस्तो सपना देख्नु भने तपाईको जीवनमा एकदम राम्रो शुभ दिन आउँदैछ र तपाई मालामाल बन्दै हुनुहुन्छ भनेर हजुरहरूले बुझ्न सक्नुहुनेछ।